मामाको घर जानु आँटेको छु 3 वर्ष पछि। म चाहिँ 3 वर्ष भयो नगएको होइन। आज रातिको पानीले सबै बिगार गरेको छ, कसैको स्कुटी पुरेर। यहाँनिर हुनुहुन्छ ब्युटी ब्युटिफुल भएर चाहिँ यहाँनिर फोटो खिचिराख्नु भएको छ जेठी, माइली, कान्छी। अब फर्काइ हुँदैछ बोजूकोमा। बोजू चाहिँ रिसले बम भइसक्यो होला। मामा घर आइ त यो हो नि। Hello everyone, welcome back to another video. र गाइज अहिले चाहिँ हामी आमा छोरी यहाँनिर रेडी भएर भ्लग स्टार्ट गरिरहेको छु, किनभने चाहिँ आज चाहिँ हामी फाइनल्ली मामाको घर जानु आँटेको छु 3 वर्ष पछि। म चाहिँ 3 वर्ष भयो नगएको होइन। सो होइन, मामा घर जानु आँटेको। अन्त चाहिँ हामी चाहिँ जानु आँटेको छु 3 वर्ष बाद चाहिँ म जानु आँटेको छु, किनभने बिहा भएको साल म उतै थिएँ होइन। त्यसको बादमा फेरि नानी सानो थियो, त्यही भएर चाहिँ अलिक मामाको घर चाहिँ अलिक हिँड्नु पर्ने थियो नि त। तर अहिले त बाटोहरू बनेकोले गर्दा घरको माथिसम्म नै गाडी पुग्छ होइन। सो त्यही भएर चाहिँ त्यति बेला पनि जानु पाइनँ होइन। अन्त यो वर्ष चाहिँ जानु पाएर खुसी लागिरहेको छ। नानी चाहिँ फर्स्ट टाइम हो मामा घर गएको होइन। उसको पापा गएको अहिलेसम्म एकपल्ट पनि गएको छैन, तर हाम्रो डल्लो चाहिँ आज फर्स्ट टाइम जानु आँटेको छ। हामी आमा छोरीको आउटफिट चाहिँ सेम सेम नै छ हो। अन्त आजको हामी दुईजनाको, तर उसको चाहिँ यहाँ अलिकति येल्लोले गर्दा अलिकति उयो भयो, नभए चाहिँ त्यस्तै सेम सेम नै छ। सो अब चाहिँ हामी जानु आँटेको छु। भ्लग स्टार्ट गर्नु चाहिँ पाइनँ, किनभने हिजो राति ढिलो सुतेकोले गर्दा चाहिँ बिहान ढिलो उठाइ, फोनमा चार्ज नभएको हो, त्यही भएर होइन। आमा, म, बहिनी, नानी जाने चारजना होइन। उताबाट ठुली आमाहरू पनि जानुहुन्छ, जानु पनि भयो होला ठुली आमाहरू त बिहानै, आज नै फर्किने अरे नि त। त दिदीहरू सबैजना भेला हुँदै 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 जाने। सो त्यही हो, हाम्रो बोजूलाई पनि भेट्ने होइन नि, नानीको जिजु बोजूलाई पनि भेट्छ, त्यही हो। आजको हामी दुईजनाको आउटफिट चाहिँ यस्तो छ गाइस, हेर्नु सक्नुहुनेछ आमा छोरीको ट्विनिङ जस्तो नै भइरहेको छ आज चाहिँ होइन। सो नानी, नानी यसो गरेर त उसको पापा नगई नगई चाहिँ उसको पापा चाहिँ जानु पाएको छैन अहिलेसम्म मामा घर होइन। तर ऊ छोरी चाहिँ आज पुग्ने भयो मामाको घरमा। बोजूलाई चाहिँ हामी हिँडेको आमा छोरीहरू यहाँनिर। आमा चाहिँ ढिलो भएर हामी रुङ्दा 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 माथि रोडमा आएर हो। घरको अब आमा सबै कुरा मिलाएर हिँड्दा साह्रो नै पर्छ। सो त्यही भएर चाहिँ अब निस्केको हामी चाहिँ हो। सबैजना चाहिँ ब्ल्याक ब्ल्याक भइरहेको छ हो, सबैजना ब्ल्याक ब्ल्याक भइरहेको छ। अन्त चाहिँ अब चाहिँ हामी लागेको है गाइस, लागेको मामा घर। ऊ चाहिँ फर्स्ट टाइम जाँदैछ मामा घर, मन पराउँछ कि मन पराउँदैन मामा घरमा है। पहिरो चाहिँ यति बिघ्न गएको छ कि गाइस, के भन्नु र हेर्नु। आज रातिको पानीले सबै बिगार गरेको छ, कसैको स्कुटी पुरेर, कसैको घर भित्रभित्रै उयो झरेर हो, यस्तो भइरहेको छ है। बिगार दसैँले बिगार यस्तो गरिरहेको छ योपालिको दसैँमा चाहिँ। बाटो बिग्राइ चाहिँ यो हो नि हो, बल्ल बल्ल बनिएको बाटो पनि यस्तो भयो अब। बाटो बिग्रेको छ होइन। यो यता ड्रेन सफा गऱ्यो भने त दामी भइहाल्थ्यो होला नि है, यस्तो उयो नै हुन्थेन अरे नि त।
के अरे?
जोगीघाटमा चाहिँ यहाँ पहिरो गएकोले गर्दाखेरि चाहिँ डोजरले सफा गर्दैछ। हामी चाहिँ अघिदेखि लाइन लागिरहेको छु, झन्डै गाडी पनि पल्टिएछ, यस्तो भइरहेको छ बाटोहरू चाहिँ। र पनि अब हामी जानै पर्ने हुन्छ, दसैँमा नभेटेर कहिले भेट्नु हो, अब के गर्नु हो, यस्तै भए पनि जानै पर्ने हुन्छ। पर्खेरै भए पनि आमा चाहिँ अलिक डराउनु हुँदै थियो जानु लागि, तर हामी चाहिँ जाउँ है जाउँ भनेको नि हो। के भएको, चारैतिर त बाटो बिग्रेको छ अन्त गाडी पनि झन्डै स्किड भएर पल्टेछ। ए यस्तो भइरहेको छ है योपालिको, चारैतिर नै डल्लो सुत्यो। यहाँबाट चाहिँ यस्तो भएको रहेछ हो पहिरो। आमा चाहिँ यहाँनिर गनगनिँदैछ ढुङ्गा डरले, यहाँ माथिबाट फेरि झर्छ भनेर चाहिँ आमा गन एकछिन निक्लेर भन्नु नि लु आमा। कति लामो भिड जाम फेरि हेर न एकैछिनमा है।
तल त्यत्रो ठुलो जग्गा छ, तलै रोक्नु पर्ने।
त्यही त, सट्टै जेसिबी छिरेपछि सुटसुट आउनुपर्छ नि।
A few inches later.
So guys, अहिले चाहिँ हामी यहाँ मङ्पुमा सपिङ गरेर चाहिँ अब चाहिँ घर जाँदैछु। उता आमालाई चाहिँ हामीले नलाउनु भनेको नि त, पेन्ट र टप्स मात्रै लाउँछ नि त। माइत घर जाँदा पनि कहाँ हौ कुर्ता लाउनु भनेर चाहिँ हामीले हायर गरेर गरेर लास्टमा चाहिँ फाइनल्ली आमाले चाहिँ बाटोबाट नै यहाँ हामी छड्के परेर बजार डुलेर चाहिँ एउटा कुर्ता किनेर बोकेर गएको छ। अब उता गएर टिका लाउनु घुम्दाखेरि चाहिँ लाउनुहुन्छ हो। सो त्यही भएर चाहिँ किन्यो फाइनली। नानी, यहाँबाट एप्पल झिक्दैन, नानीलाई भोक लाग्यो होला।
One eternity later.
हामी चाहिँ अहिले लपुल आइपुगिसके हो। अब चाहिँ हामी यो लपुलबाट भित्र पस्नुपर्ने हुन्छ हो। अन्त उता चाहिँ सबै बाटो बन्द रहेछ, तर हाम्रो चाहिँ बिचमा सेन्टरमा चाहिँ हाम्रो मामा घर भएकोले गर्दा चाहिँ सिलगढी र यता मङ्पुको बिचमा, दार्जिलिङकै बिचमा भएकोले गर्दा चाहिँ धन्नले बाटो चाहिँ बन्द भएन, नभए चाहिँ हामी मामा घर जानु बन्द हुन्थ्यो योपालि। अब हामी चाहिँ उकालो लागेको, पछाडितिर आमाहरू यहाँनिर हो। एक्साइटेड छ? के हुन्छ एक्साइटेड? एक्साइटेड छ? के हुन्छ? आमाहरू त आइ चाहिँ बस्नुहुन्छ हो, हामी चाहिँ अलिक डल्लु डल्लु एक्साइटेड छ होइन नि? पछाडि पो हेर्दैछ अब हो। र यहाँनिर चाहिँ फुटबलको आज फाइनल पनि रहेछ हो। त्यो फाइनल पनि हेरेर चाहिँ हामी पहिला चाहिँ ठुलियामाहरूकोमा गएर माम खाने, त्यहाँदेखि फाइनल हेरेर चाहिँ त्यहाँदेखिको चाहिँ हामी लाग्ने उकालो मामा घर होइन। ठुलियामा चाहिँ यहीँ बिहा हुनुभएको छ नि त, माइली ठुलियामा। सो त्यही भएर माइली ठुलियामाको घरमा चाहिँ जाने। हाम्रो आमा चाहिँ कान्छी हो, जेठी ठुलियामाकोमा चाहिँ भोलि जाने हामी। जेठी ठुलियामाहरू चाहिँ आउनु भएछ नि त बिहान नै, अन्त सो त्यही भएर चाहिँ हामी मङ्पू बिहा हुनुभएको जेठी ठुलियामा चाहिँ त्यहाँ ननिक्लिकन अब सिधै मामा घर गएर त्यहाँदेखिको घर जाँदा जाँदा नै त्यहाँ निक्लेर जाने भनेर सोचिरहेको छु। फुटबल हेर्नु लागि पिरा सिरा बोकेर पनि हिँड्नु थालेछ मान्छेहरू। प्रोग्राम ए यहाँनिर चाहिँ आज चाहिँ फाइनल रहेछ नि त। खास गरी सबैतिर 2 तारिक हुन्थ्यो गान्धी जयन्तीमा, तर योपालि चाहिँ गान्धी जयन्तीकै दिन टिका भएकोले गर्दाखेरि चाहिँ मार्छ दिन्छ। ए ठुलीको घरमा आइपुग्यो है हामी चाहिँ, होइन नि? ठुलीको घरमा अलिक साइड लाउनुपर्छ होला हौ। सो गाइज, हामी चाहिँ यहाँ ठुलियामाहरूकोमा, ल हौ, मङ्पू ठुलियामा पनि आउनु हुँदो रहेछ त। कति बेला आउनु भएको? लु आइपुग्यो है, आइपुग्यो। जेठी ठुलियामा यहाँ हुनुहुन्छ, माइली ठुलियामा यहाँ। लु भिडियोमै ढोक। राम्रोको भइरहेको छ त अन्त।
हजुर आउने बित्तिकै क्यामेरा
त्यही भएर खै भाउजूहरू? आमा हिँड्नु नि, एकछिन मेरो हातमा सामान छ। लु ठुलियामा आउनु है। लु ढोक, लु ठुलियामा, यता पनि ढोक। लु लु हाई रोशन दिदी, लु ढोक, लु ढोक ढोक ढोक। लु भेना, लु यता भेना हुनुहुन्छ हाम्रो रोशन दिदीको भेना। लु ढोक, लु यता तपाईँलाई पनि ढोक, यतिकै राखिदियो ल। लु ढोक है, लु यतिकै राखिदियो त। हस्, लु ढोक, लु भाउजू यता। ए मार्छ अहिले जुत्ता लगाएर फेरि। लु भाउजू ढोक। खै दिबित, यो रोशन दिदीको नानी हुनुहुन्छ यहाँ। ढोकेँ त मैले अघि, तैँले भन्नुभन्दा अगाडि नै है। खै दिबित, दिबित कता छ? तपाईँहरू फर्किनु पनि भएको हो उता माथि गयो। के छिटो हौ पठाएर त, टिका पनि लगाउनु भयो? बोजूलाई मात्रै भेट्नुभयो कि माथितिर गएन? ए खै दिबित, दिबित आबे हामी बहिनीसँग खेल न यहाँ, बहिनीसँग ऊ। ए हो र, तिनजना दिदी बहिनीहरू चाहिँ यहाँनिर हुनुहुन्छ, ब्युटी ब्युटिफुल भएर चाहिँ यहाँनिर फोटो खिचिराख्नु भएको छ। जेठी, माइली, कान्छी, माइली गङ्गेटा जस्तो भयो। होइन नि, राम्रै देखिरहेको छ। कालो चस्मा भनेको त गङ्गेटा जस्तै भनेको पो त। यहाँनिर हुनुहुन्छ, फोटो पनि खिचिसकिसक्यो हो। सबसे भन्दा नक्कली नक्कली ठुलियामा चाहिँ यहाँ चाहिँ हाम्रो सबसे भन्दा हाम्रो आमा कान्छी भएर कान्छी नक्कली हुनुपर्नेमा माइली नक्कली चाहिँ यहाँ डन जस्तो देखेको। कस्तो मान्छे त। है, कालो चस्मा होइन हौ, अब अलिक नक्कल पार्नु पुरा रहर गर्ने खाले छ नि त, आमाहरू जस्तो छैन। ए हुन्छ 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 भन्ने, अब तपाईँ कपाल पनि भन्ने हो कि होइन भन्नु त? अन्त तर हुनुपर्छ नि त अलिकति भए पनि होइन, छोरी मान्छे बिहा भएको अब झन् एज जाँदै गएपछि झन् नि उयो हुँदो रहेछ, अलिक भए पनि ल्या यसले सुहाउँदैन होला हो, त्यस्तो हुनु पऱ्यो नि त होइन, अलिकति भए पनि के भन्छ आफ्नो उमेर अनुसारको ढल्किँदै जानु पऱ्यो नि त। ठुलियामा त्यस्तै हुनुहुन्छ हो, पुरा हेल्थको पनि केयर गर्नुहुन्छ है फेरि गाइस।
अन्त चाहिँ यहाँनिर ए भन्दा पनि माथि फुल हेर्नुपर्छ, फुल फुल। हँ? ल माथि ए, परेछ त। ए यहाँ हेर्नुहोस् है, हाम्रो ठुली आमाले चाहिँ फुल देखाउनु लानु हुँदैछ। म यसमा छ झोलाभित्र, झोलाभित्र। ए के मजाको प्लान्ट हेर। के हो यो प्लान्टको नाम चाहिँ याद छ? रोप्नेलाई चाहिँ याद छैन। यो चाहिँ मनी प्लान्ट है, मनी प्लान्ट। यहाँनिर पनि फुल पुरै। के मलाई पनि पुरा मनपर्छ तर यस्तो प्लान्टहरू त, इन्डोर प्लान्टहरू त कि, तर हाम्रोमा चाहिँ हुँदैन हौ माथि चाहिँ। वा हेर यस्तो दामी लानुपर्ने छ यो चाहिँ। यस्तो भइरहेको छ है गाइस। ल्या म जुत्तै लगाएर आएँ हेर, बत्ती छैन। स्नेक प्लान्ट हेर्नु के मजाले यो कलरहरू गरेको थिएन, अहिले चाहिँ दामी कलरहरू पनि गर्नुभएछ। यी दादा र भाउजू चाहिँ हाम्रो यहाँ हुनुहुन्छ। हेर प्लान्ट, दादा र भाउजू चाहिँ यहाँ हुनुहुन्छ हाम्रो हो। तर दादा चाहिँ अस्ति 2 तारिक फर्किनु भयो अरे, भाउजू हिजो माइत जानुभएछ हो। योपालि मरौ परेकोले गर्दा चाहिँ दादाहरूको फर्स्ट दसैँ थियो नि त, तर मरौ परेकोले गर्दा मान्नै भएन। अन्त मरौमा आउनुभएको थियो होला हो दादा चाहिँ, मरौमा आउनुभएको थियो। ठुलो बाबाको चाहिँ भाइ खस्नु भएको थियो नि त। सो त्यही भएर सफा बनाइराख्नु भएको रहेछ भाउजूको रुम होला। देखाउँदिनँ भाउजूको रुम त। प्लान्टहरू देखाएको है गाइस, प्लान्टहरू यो सिन्डरको रहेछ। हेर्नुहोस् है, ए बाजेको यहाँ हुनुहुन्छ बाजे। ए लु बाजे, लु लु हजुर, लु बाजे रहेछ यहाँनिर हुनुहुँदो रहेछ हो। यो चाहिँ पानीमा नै जरा आउँछ, कस्तो दामी हुन्छ हौ यो। यसरी फुल ठुलो बाबाले काटेर चाहिँ लाउनु भएको, साइड साइडबाट टुसा आइहाल्दो रहेछ हो। मैले पनि पहिला घर लगेको थिएँ मैले पनि, तर हाम्रो चाहिँ मऱ्यो भएन हो। यहाँ चाहिँ सप्रिरहेको रहेछ, यस्तो भइरहेको रहेछ। यति नै थियो। ए अन्त यहाँ तलको नजारा चाहिँ ठुली आमाले सिकाउनु हुँदैछ, उताको नजारा पनि देखाइदिएन भनेर। यहाँनिर चाहिँ रेलवे क्याम्प हो होइन। यहाँबाट चाहिँ उयो के पो अरे टनलहरू खनिँदैछ होइन। यहाँबाटै हो स्टार्ट। उयो सिक्किमलाई ठोकाउँछ यहाँबाट चाहिँ। हामी चाहिँ खास गरी आएको चाहिँ रुन्चुङ हो, यो चाहिँ रुन्चुङ हो, तल्लो रुन्चुङ हो। खोला यहीँ छ हो। अहिले भयो भने हामी खोला पनि जानेछौँ। अन्त आज चाहिँ तर पुरा बढिरहेको रहेछ, कस्तो मैला भइरहेछ खोला पनि। अन्त चाहिँ यो चाहिँ टनलहरू खन्दैछ यहाँनिर चाहिँ, त्यही भएर रेलवेको काम अहिले चाहिँ चलेको छैन होला है, चल्दैछ। ए चल्दै रहेछ हो। सो यस्तै छ डाँडा काँडा कस्तो दामी। कहिले कति चाहिँ एक्साइटेड थिएँ बिहादेखिको चाहिँ यता नआएको होइन। अन्त आज दादाको बिहादेखिको चाहिँ नआएको, आज कति 8 महिनाहरू बाद चाहिँ आयो होला। म चाहिँ यहाँनिरसम्म चाहिँ आएको, उता मामाको घर चाहिँ नगएको। अब यहाँबाट उकालो चाहिँ मामाको घर जानुपर्ने हुन्छ, भरे जान्छु त्यो चाहिँ हामी। सो त्यही हो, डल्लो चाहिँ यहाँ बदमास गरेर के छ। नानी यता आऊ, यता आऊ। ठुलो बाबा पनि पर हुनुहुन्छ होला। लाउनु नि, अब राम्रै देखिरहेको छ गङ्गेटा भनेर होला, त्यस्तो भनेको होइन मैले, अब कालो भनेर मात्रै भनेको। लाउनु नि। होइन हौ, गङ्गेटा कतिवटा के केमा गङ्गेटा चस्मा भन्छ नि त्यो, मैले त्यस्तो नेगेटिभ कमेन्ट्स गरेको होइन नि। अन्त पुरा मन पराउनुहुन्छ फेरि भिडियोहरू गरेको पुरा। हाम्रो आमाहरू त छ्या उता लैजान हौ भन्नुहुन्छ नि, ठुली आमा त पुरा इन्ट्रेस्ट दिनुहुन्छ भिडियो बनाउनुहरू पनि हो, भिडियोमा आउनु पनि। सो त्यही भएर चाहिँ अलिक भए पनि फ्रेङ्क हुनुहुन्छ, अलिक भए पनि मजा आउँछ अब। सो त्यही हो, मलाई बनाउनु मन छ, मलाई यस्तो चाहिँ उयैँ छ हौ, यस्तो चाहिँ मलाई पनि बनाउनु मन छ हौ, यस्तो चाहिँ बनाउनु मन छ। छोरी चेली भएपछि त्यसै नै उयो भइहाल्छ घर है। हेर है, कति सफा सिनिक्क परेको। जानुभयो रोशनी दिदीहरू चाहिँ बिहान नै आउनु भएको रहेछ, फर्किनु पनि भयो हो। बाई कहिले लु फर्किनु पनि भयो दिदीहरू चाहिँ। अब चाहिँ हामी फेरि जाने हो पालै पिलो। भोलि आउँछु ल ठुली आमा, बिहान ठुली आमाको हातको मिठो खाना खानु लागि आउँछु हामी भोलि। आज वाचिपा ल लु भोलि आउँछु सबैजना। गाइस, हामी चाहिँ यहाँ फुटबल हेर्नु जानु आँटेको होइन। यहाँ छेमा छोरी चाहिँ मेस्सीको फ्यानहरू चाहिँ यहाँनिर छ है दुईजना हो। अस्ति नानीले बर्थडेमा ल्याइदिएको जर्सी चाहिँ आज लगाउँदैछ हो फुटबल हेर्नु जाँदा चाहिँ। यता आइज, यता हेर त नानी, नानी यता हेर तिमी पनि। छेमा छोरी, वाह कति क्युट मेरो छोरी त। अब चाहिँ फुटबल हेर्नु जानु आँटेको, फुटबल हेरेर चाहिँ जाने हो। बोजू जिजु बोजूको घरमा पुरा खुसी। बाई बाई बाई, हात धुनुपर्छ, हात धुनुपर्छ अब। ल, अब चाहिँ हामी गएको यहीँ हो नि त ग्राउन्ड, अन्त ठुली आमाको घर यहीँ हो, अन्त ग्राउन्ड पनि यहीँ हो। सो त्यही भएर चाहिँ आएको बेलामा भनेर आज फाइनल हो भनेर दामी दामी प्रोग्रामहरू पनि हुन्छ अरे नि त। सो त्यही भएर चाहिँ हामी गएको हेर्नु लागि। छोरी हेर न हौ डल्लु, यहाँनिर म्याउ म्याउ बोलाऊ। हेर्नु नि। आयो, डान्स गरेर केही छैन है। यहाँ डान्स गर्दैछ दिदीहरू चाहिँ, दिदी चाहिँ कि हेर्नु नि हल्लिएको आमा। गोली हेरेर चाहिँ यति बेला अब फर्काइ हुँदैछ बोजूकोमा। बोजू चाहिँ रिसले बम भइसक्यो होला, बम हो भरे कसले हजुर होइन त्यो गोल पनि हालेन पनि कसले लास्टमा अहिले चाहिँ हाल्यो, उयो रेडले हालेको थियो, त्यहाँदेखि पछाडि कसले हालेको नि। हामी चाहिँ त्यति बेला घर आइसकेको थियो हो। अब चाहिँ हामी लागेको मार्छ बोजूले चाहिँ डान्स बेसी भएर 10 ग्रुप जतिको चाहिँ डान्स नै हेरेर होला कि लास्टमा चाहिँ मजाले फुटबल हेर्नु पनि पाएन हो। डान्स मात्रै भएकोले गर्दा मन अत्तालेर अत्तालेर आएको। ल, भोलि भेटौँ। यहाँनिर चाहिँ हाम्रो माइजू पनि हुनुहुन्छ, माइजू पनि मङ्पुबाट आउनुभएको रहेछ। ठिक्क भेटेर चाहिँ अब लागेको है माइजू, लागेको छैन है, लागेको गाइज। अब चाहिँ ल। सो गाइज, यहाँनिर चाहिँ पुरै लडाइँहरू हुनु थाल्यो त हो, लडाइँ हुनु थाल्यो त। के हो यस्तो? मान्छेहरू डाइस चलिरहेको रहेछ। अँध्यारो भइसकिसक्यो। अन्त यसरी बसेर हुन्छ गोली हेर्नु? टिका लगाउनु आएको मान्छे चाहिँ गोलीको धुनमा बसेर हुन्छ यसरी। ल्या, के भएछ? घाइते भएछ त पुरै। 1-0, रातोले हालेको 1। पिउँदो चाहिँ मवाली गाउँमा डुल्नुहुन्छ र हल्ला गर्दै। नानी पनि सुतिसकिसक्यो यहाँ चाहिँ हो, हल्ला खल्ला गर्दै। अब यहाँबाट चाहिँ अलिकति हिँड्नुपर्छ नि त हामी। त्यस्तो साह्रो रात त परेको छैन, 6 चाहिँ बज्नु आँट्यो होइन। तर अहिले दिन छोटिएकोले गर्दाखेरि चाहिँ अँध्यारो भएको हो। सो यहाँबाट चाहिँ अलिकति हिँड्नुपर्छ यहाँ ओह्रालो। त्यही भएर चाहिँ नानी पनि सुतिदियो नि त फेरि। उल्टो बाली बाली ल्याउनु आइरहेको छ आमा। मामा घर आइ त यो हो नि बिचरा। यहाँ ओह्रालो चाहिँ अलिक डाँडा डाँडा छ कि, अन्त डरले चाहिँ अगुल्टो ल्याइकन आएछ दिदी चाहिँ बिचरा। आयो, ए मामा घरको एन्ट्री चाहिँ खतरा छ हाम्रो। मामा घरको एन्ट्री चाहिँ माइजू, मामा घरको एन्ट्री चाहिँ खतरा छ है। बाटो पनि यस्तो छ गाइज हो, पन्नी रोड यहाँबाट चाहिँ। तर चिप्लो नानी, चिप्लो छ है, बिस्तारै आइज है। अगुल्ठो ल्याइ ल्याइ चाहिँ एन्ट्री हाम्रोमा मामा घरमा चाहिँ अब यस्तो हुँदैछ। गाइज, फाइनल्ली राति हुँदो चाहिँ हामी मामाको घर आइपुगिसकिसके हो। बत्ती पनि एक फेस मात्रै छ अरे हो, त्यही भएर चाहिँ हेर्नु नि हौ, अँध्यारो भयो अँध्यारो। हजुरआमै, हजुरी, ए, हामीलाई हाम्रो एन्ट्री चाहिँ यस्तो भइरहेको छ, खतरा हो। हजुरी, खै कता हुनुहुन्छ हौ? हजुरआमै, हजुरआमै, को हौ? को हौ? अन्त हामीसँग त बोल्दैन त हौ। आउने है हजुरआमै, हाम्रो हजुरआमै चाहिँ यहाँ हुनुहुन्छ। आमाको आमा, आमाको आमा। हजुरआमै लु ढोक ढोक लु हे। अब एक फेस मात्रै हो बत्ती। के हो यस्तो? सो त्यही हो गाइस, मामा चाहिँ सुतिराख्नु भएको रहेछ। हाम्रो मामा चाहिँ यहाँ हुनुहुन्छ। हामी चाहिँ त्यस्तो अँध्यारोमा आइपुगिसक्यो भनौँ न, अँध्यारोमा आइपुगिसकेँ। यस्तो अँध्यारोमा चाहिँ आएँ हामी चाहिँ हो। कस्तो यतापट्टि जानु पऱ्यो। खोइ, नानी उठ्छ भनेर फेरि हल्ला बिस्तारै। होइन, हाम्रो हजुरआमा यहाँ हुनुहुन्छ। पर्खिराख्यो पुरा पुरा पर्ख्यो। र गाइस, यहाँनिर चाहिँ हजुरआमी खुसी हुनु भइरहेको छ। हल्का साडी लाग्यो अरे कि यो आमाले ल्याइदिनु भएछ नि त।
मलाई मन पऱ्यो साडी।
मन पर्यो है। अन्त आमाले ल्याइदिनु भएछ। मैले चाहिँ यहाँनिर स्वेटर ल्याइदिएको थिएँ हजुरआमीलाई हो। अहिले चाहिँ दिँदैछु हामीले चाहिँ हो। आमाहरू चाहिँ किचन जानुभएको छ। त्यो पनि हजुरआमीको जिउ सानो छ नि त, अन्त चाहिँ सानो न सानो छ। अन्त खोज्दा खोज्दा बल्ल बल्ल यही पाएँ। मन पऱ्यो, मन पऱ्यो, लगाउनु है ल हजुरआमी, लगाउनु है। र नानी अहिलेसम्म सुतिरहेको थियो, सो त्यही भएर जोडले बोल्नु पाइनँ हो। बत्ती पनि है एक फेस मात्रै भएकोले गर्दाखेरि चाहिँ फाइनल्ली अहिले चाहिँ नानी पनि उठ्यो। अन्त चाहिँ अब मैले खानाहरू पनि खाइसकेँ। नानीको ड्युटी यस्तै छ गाइस, के गर्नु हो। बत्ती नभएर चाहिँ खास गरी चाहिँ भिडियोहरू बनाउनु पनि आइसकेँ। बत्ती नभएर चाहिँ खास गरी चाहिँ भिडियोहरू पनि बनाउनु नपाएको। यहाँ ठुलो दिदीको नानीहरू छ, यहाँ कान्छी दिदीको छोरा छ हो। अन्त चाहिँ दिदीहरू चाहिँ सबैजना किचनमा हुनुहुन्छ। आउनु है हजुरआमी, ल म योहरू लगिकन जान्छु। दिदीहरू चाहिँ किचनमा हुनुहुन्छ सबैजना यहाँनिर हो। यहाँ तल चाहिँ खोला छ, म तपाईँलाई अहिले भरे, ए अहिले भरे पऱ्यो, भोलि देखाउने छु। यहाँ चाहिँ सबैजना बसिरहेको छ किचनमा। नानीलाई तँ खाना पनि खुवाइदिएको? आमा चाहिँ यहाँ खाना खानुहुँदैछ हो। दिदी चाहिँ यहाँ हुनुहुन्छ हो। दिदी चाहिँ यहाँ हुनुहुन्छ। सो यस्तै छ गाइस, नानीको ड्युटी मेरो चाहिँ कडा छ यहाँनिर हो। यो डाइपरहरू कता कता फ्याँक्छ हौ डाइपर? लु सबैजना यहाँ चाहिँ अहिले गफ लडिरहेको छ। मजा भइरहेको छ, मजा दिदीहरूसँग हो। हजुरआमाहरू चाहिँ भित्र सुत्नुभयो। अन्त हामी चाहिँ यहाँ म र डल्लु चाहिँ यहाँ बेडमा, अरू सबैजना भुइँमा इलारी पसार भएर सुत्नुहुन्छ। सो यस्तै भइरहेको छ है मामा घरमा चाहिँ रमाइलो, दिदी बहिनीहरूको भेटघाट हो। अझै अरू दिदी आउनु भएन होइन। अन्त भाउजू दिदीहरू त अघि जानुभयो, अर्को दिदी पनि आउनु भएन हो, त्यस्तो भयो। र पनि यतिजना भए पनि रमाइलो चाहिँ रमाइलो भइरहेको छ।